कोशी प्रदेशमा पर्ने मोरङ जिल्ला तराईको एक प्रमुख औद्योगिक, व्यापारिक तथा प्रचुर कृषि उत्पादन हुने जिल्ला हो। यस जिल्लामा एक महानगरपालिका, 8 नगरपालिका र 8 गाउँपालिका गरी कुल 17वटा स्थानीय तहहरू रहेका छन्। केराबारी गाउँपालिका मोरङ जिल्लाको पश्चिमोत्तरमा पर्ने एक ऐतिहासिक, बहुधार्मिक, बहुसांस्कृतिक, व्यापारिक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र व्यवस्थित बसोबासको केन्द्र रहेको गाउँपालिका हो। यो गाउँपालिकाले तराईको उष्णदेखि पहाडको शीत भूभागसम्म समेट्दछ। विक्रम सम्वत 2073 साल फाल्गुन 27 गते साविक लेटाङ भोगटेनी नगरपालिकाको वडा नम्बर 1 केराबारी, याङसिला, पाटीगाउँ र सिंहदेवी गाउँ विकास समितिहरूलाई समायोजन गरी केराबारी गाउँपालिकाको विराट भीमकाय र समग्र भौगोलिक प्रारूप तयार गरिएको हो। यस पालिकामा कुल 10 वटा वडाहरू रहेका छन्। यस पालिकाको हालको केन्द्र 10 नम्बर वडाको केराबारी बजार स्थित मच्छिन्द्र चोकमा रहेको छ र सम्भवतः यो वृत्तचित्र तयार भइसक्दा नसक्दै निर्माणको अन्तिम चरणमा रहेको वडा नम्बर 10 कुवापानी स्थित निर्माणाधीन पालिकाको आफ्नै भवनमा स्थानान्तरण भइसकेको हुनेछ। यो गाउँपालिका मोरङ जिल्लाको उत्तर पश्चिम क्षेत्रको प्रमुख पशुपालन, कृषि उत्पादन, पर्यटकीय र शैक्षिक केन्द्रको रूपमा रहेको छ। यो पालिकाको कुल क्षेत्रफल 219.83 वर्ग किलोमिटर रहेको छ। 2078 सालको पछिल्लो जनगणना अनुसार पालिकाको कुल जनसङ्ख्या 34,504 रहेको छ। पालिकाको पूर्वमा चिस्याङ र तुर्के खोला मोरङकै लेटाङ नगरपालिकासँगको सीमा खोला हो भने पश्चिममा यस गाउँपालिका सुनसरी जिल्लाको धरान उपमहानगरपालिकासँग माथिल्लो पश्चिमोत्तर अंश सेहेरा खोला र तल्लो भूभाग बुढी खोलालाई सीमा बनाएर छुट्टिन्छ। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका र चौबिसे गाउँपालिका दुवैसँग केराबारी गाउँपालिकाको उत्तरी सीमा जोडिन्छ भने दक्षिणी सीमा सुन्दर हरैचा र बेलबारी नगरपालिका समेतसँग जोडिएको छ। साबिक केराबारी गाविसको नाम केराबारी क्षेत्र केराको खेतीका लागि प्रसिद्ध भएकोले रहन गएको जनश्रुति छ। कुनै कालखण्डमा यस क्षेत्रका अधिकांश ठाउँहरूमा प्रशस्त केराका बारीहरू थिए, जसले गर्दा यस ठाउँलाई केराबारी भन्ने नाम दिइएको थियो। समयक्रमसँगै यही नाम औपचारिक रूपमा पालिकाकै नामको रूपमा स्वीकार गरियो। यो समग्र भूगोल 2073 साल फाल्गुन 27 गते औपचारिक रूपमा एकीकृत भई गाउँपालिका बनेसँगै क्रमशः विकसित र सहर उन्मुख हुँदै आएको छ। पशुपालनमा अब्बल यस उर्वर कृषियोग्य भूमिमा धान, मकै, गहुँ, कोदो जस्ता परम्परागत अन्नबालीसँगै तेलहन बालीमा तोरी, सूर्यमुखीदेखि तरकारी बालीमा आलु, इस्कुस, काउली, सिमी, फर्सी, लौका लगायतका पहाड र तराईमा हुने सम्पूर्ण जातका तरकारी बाली पनि प्रशस्त उत्पादन हुनुको अलावा गर्मीमा फल्ने खरबुजादेखि आँप, कटहर, लिच्चीदेखि जाडोमा हुने स्याउ, सुन्तला, हलुवाबेदसम्म र अझ आधुनिक र व्यावसायिक रूपमा किबी जस्ता बहुपोषणयुक्त फलफुलले पनि उत्पादनको उषाकालमै चमत्कारिक लय लिएका छन्। यस पालिकामा पर्यटन र कृषि कर्मको उत्थानमा भौगोलिक विकटता अभिशाप नै बनेको छ। हालको शिक्षा, स्वास्थ्य, पिउने पानी, विद्युतीकरणकै विकासको गति र लयमा सडक सहितको आन्तरिक पूर्वाधार बन्न जाँदा यहाँको कृषि र पर्यटनले वाञ्छित परिणाम दिने आशा सहजै गर्न सकिन्छ। वडा नम्बर 1, 2, 3 र 4 को पहाडी भूभाग र भौगोलिक विकटताको विचरण गर्दा यस पालिकालाई देशकै समृद्ध मोरङ जिल्लाकै कर्णाली भन्दा पनि फरक नपर्ला। बहुजातीय र समावेशी बसोबास रहेको र जनजातिहरूको बाहुल्यता रहेको यहाँ बाहुन, छेत्री, मगर, राई, लिम्बू, कामी, दमाई, सार्की लगायतका अन्य जातिहरू पारस्परिक हार्दिक सम्बन्धमा बाँधिएर रहेका छन्। यहाँ हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन जस्ता फरक फरक धर्ममा आस्था राख्ने बहुधार्मिक जनहरू आपसमा सहिष्णुतापूर्वक बसेका छन्। उत्तरतिरको भेडेटार राँके मध्य पहाडी लोकमार्गसँग उत्तरी सीमा जोडिएको यस पालिकाको समथरको मध्य भागलाई चिर्दै धरान पानमारा हुँदै पूर्व तेर्सिएको मदन भण्डारी राजमार्ग जस्ता सडक सञ्जालले यहाँको आवागमनलाई अझ सहज तुल्याएको छ। 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनपछि नयाँ जनादेशसहित पालिकाका अध्यक्षको रूपमा लोकप्रिय समाजसेवी तथा नेकपा एमालेका युवा नेता श्री सुमन मेरिङसिंह निर्वाचित हुनुभएपछि यस पालिकाको विकास निर्माणले बेग्लै गति लिएको छ। कृषि पर्यटन सहितको पूर्ण पूर्वाधार, समृद्ध केराबारी हाम्रो आधार भन्ने मूल नाराका साथ विकास निर्माण र सुशासनको अग्रगतिमा बढ्दै गरेको केराबारी गाउँपालिकाका अध्यक्ष श्री सुमन मेरिङसिंह बताउनुहुन्छ।
विशेष गरी केराबारी गाउँपालिकालाई समुन्नत बनाउने कुरामा जुन हामीले बाचा गरेका थियौँ त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। अहिले हामी करिब करिब मध्य भागमा आइपुगेका छौँ र हामीले सुरु गरेका विभिन्न महत्त्वाकांक्षी कार्यक्रमहरू हामीले चाहिँ तय गरेका थियौँ। त्यही अनुरूप अहिले हामीले केराबारीको चाहिँ समग्र रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन सबैलाई समान हिसाबले हामीले चाहिँ प्राथमिकरण गरेर बजेट विनियोजन गरेर केराबारीलाई समुन्नत बनाउने, हाम्रो केराबारी राम्रो केराबारी बनाउने अभियानमा लागेका छौँ।
यस गाउँपालिकाले समग्र विकासको गुरु योजना तयार गरेर विकास निर्माणका कार्यक्रमहरू द्रुत गतिमा अघि बढाउँदैछ। पालिकाले सेवा प्रवाहको रूपमा प्रक्षेपण गरेका मुख्य मुख्य कार्यहरूबारे पालिका अध्यक्ष मेरिङचिङ बताउनुहुन्छ।
केराबारी गाउँपालिका मोरङ जिल्ला सुगम जिल्ला भनेर चिनिन्छ, तर सुगम जिल्लाभित्रको एउटा दुर्गम पालिकाको रूपमा हामी केराबारी गाउँपालिका रहेको अवस्था छ। यो गाउँपालिकाको करिब करिब 60% भूगोल पहाडी भूगोल छ, जहाँ चाहिँ अहिले पनि चाहिँ चिया खेतीदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ पहाडी भूभागमा हुने खालको खेतीहरू पनि गर्न सकिने एउटा चाहिँ वातावरण छ। तर सँगसँगै ती पहाडी भूगोलहरूले गर्दा हामीले नसोचेको चुनौतीहरू भोग्नु सामना गरिराख्नु परेको अवस्था छ। त्यसलाई हामीले तर केराबारी गाउँपालिकामा उपलब्ध स्रोत साधन चाहिँ हामीले परिचालन गरेर थोरै स्रोत साधनलाई अत्यधिक परिचालन गरेर हामीले चाहिँ अधिकतम फाइदा लिने रणनीति अपनाएका छौँ। त्यो अनुरूप अहिले केराबारी गाउँपालिका अगाडि बढिरहेको अवस्था छ।
न्याय सम्बद्ध विषय, मुद्दाको चाप, न्याय निरूपण र किचलो फर्स्यौट सम्बन्धमा न्यायिक समितिका प्रमुख पालिका उपाध्यक्ष मनोमाया मगर भन्नुहुन्छ।
न्यायिक समितिको क्षेत्रमा भएका चाहिँ अहिले यस वर्ष चाहिँ जम्मा 18वटा चाहिँ विवादका के अरे उजुरीहरू आएका छन्। त्यसमा चाहिँ धेरै चाहिँ जग्गा बाटो साँध सीमा नमिलेको जग्गाको किचलो र अर्को कुरा चाहिँ गाली बेइज्जतीको कुरा र लेनदेनको पनि छ र बढी चाहिँ अब घरायसी महिलाहरू चाहिँ हिंसामा पर्नुभएको, जो सासू ससुराबाट जो श्रीमानबाट सानै उमेरमा विवाह गर्ने अनि उमेर पुगेपछि जन्म दर्ता नबनाइदिने, विवाह दर्ता श्रीमतीको नबनाइदिने, बच्चाहरूको चाहिँ जन्म दर्ता नबनाइदिने र हामीले छलफलमा चाहिँ उहाँहरूलाई राखेर चाहिँ जुन श्रीमतीसँगको बिहे दर्ता र जन्म दर्ता बनाउन लगाउने कार्यहरू पनि गरिएको छ।
पालिकाले तय गरेका वार्षिक विकास क्यालेन्डरलाई आधार मान्दै पालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठ भन्नुहुन्छ।
विशेष गरेर किसानहरूलाई प्रत्यक्ष लाभ पुग्ने किसिमका अनुदानका कार्यक्रमहरू अनि यो कृषिलाई आधुनिकीकरण गर्नको लागि हामीले औजारीकरणको कार्यक्रमहरूलाई हामीले कृषकहरूलाई जोडेको अवस्था छ भने अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको स्वास्थ्यको सेक्टरमा चाहिँ हामीले एउटा उल्लेख्य काम गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसमा विशेष गरेर दुईटा पाटोलाई अहिले हामीले लिएर गएका छौँ। अब आधारभूत स्वास्थ्य के चाहिँ क्षेत्रमा पहुँच चाहिँ हामीले सबै नागरिकलाई पुर्याउने हिसाबले वार्ड वार्डमा स्वास्थ्य आधारभूत केन्द्रहरू पुर्याएको अवस्था छ।
यस पालिकाको निर्माण र अनुगमन साथै कार्य सम्पन्न भइसकेका भौतिक पूर्वाधारका कार्य र सामाजिक विकासका फलदायी कामहरूको प्रशासनिक विधि र प्रक्रिया पूर्ण भएर पेश भएका फाइलहरूको छिटो छरितो ढङ्गले बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्दै आएको गुनासो सुन्ने अधिकारी समेतका जिम्मेवारीमा रहनुभएका लेखा प्रमुख।
हाम्रोमा चाहिँ 100% EFT छ। EFT भनेको ई पेमेन्ट छ भने चेकलेस बनाएको छौँ। त्यस्तै हाम्रो केराबारी गाउँपालिकाको लेखा शाखामा आफ्नै दर्ता प्रणाली छ। त्यसमा चाहिँ हाम्रो फाइलहरू क्रमैबद्ध जुन सिरियल्ली आउँछ क्रमैसँग चाहिँ पेमेन्ट हुँदै जान्छ। यदि फाइलमा चाहिँ कुनै नपुगेको देखियो भने त्यो चाहिँ फोन गरेर जानकारी दिएर पुनः कागज पुऱ्याएर पेमेन्ट गर्ने गरेका छौँ।
पालिकाका नीति, कार्यक्रम र निर्णयहरूको प्रभावकारी र आधिकारिक सञ्चार सम्प्रेषण सुनिश्चित गर्ने संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका यस पालिकाका प्रवक्ता श्री नारायण प्रसाद भुजेलको सञ्चार व्यवस्थापनबारे धारणा।
सूचना जति धेरै सम्प्रेषण भए पनि स्थानीय सरकारले गरेका क्रियाकलापहरू जनताको चाहिँ कानमा पुग्नु पर्यो, जानकारीमा पुग्नु पर्यो। तर जतिसुकै हामीले चाहिँ त्यो व्यवस्था गरे तापनि दूरदराजका जनताले गाउँपालिका स्थानीय सरकारले प्रवाह गरेका योजनाहरू, कार्यक्रमहरू जानकारी नपाइरहेको अवस्थाहरू विद्यमान अवस्थामा पनि छ। त्यसलाई न्यूनीकरण गर्नको लागि कतिपय अवस्थामा व्यक्तिगत हिसाबले राति दिउँसो जतिखेर पनि फोन गरेर केही चाहिँ नि विभिन्न वडाका साथीहरूलाई, वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई, समाजका अलिकति चाहिँ अगुवा व्यक्तिहरूलाई म्यान टु म्यान कन्ट्याक्ट गरेर पनि चाहिँ सूचना प्रवाह गर्नुपर्ने धेरै यस्ता उदाहरणहरू छन्।
यस पालिकाले यहाँका मेहनती कृषकहरूको मेहनत र आवश्यकतालाई मध्यनजर गर्दै उनीहरूलाई उन्नत बिउ बिजन, मलखाद सहज ढङ्गले उपलब्ध गराउँदै आएको छ। यसरी पालिकाले कृषकहरूलाई आधुनिक कृषि प्रणाली मार्फत खेती गरेर पेसागत रूपमा प्रोत्साहित गरिरहेको सन्दर्भमा यहाँका कृषि सहकारी प्रमुख भन्नुहुन्छ।
कृषिको लागि केराबारी गाउँपालिकाले कृषकहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, कृषकहरूलाई प्रोत्साहन प्रमोसन गर्ने लगायतका कार्यक्रमहरू, विभिन्न बाली विशेषहरूका लागि खाद्यान्न, दलहन, तेलहन लगायतका बाली, फलफुल बालीका लागि विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू, प्राविधिक सरसहयोगका कार्यक्रमहरू लगायतका बजार विकाससँग सम्बन्धित कार्यक्रमहरू गरिरहेको छ गाउँपालिकाको कृषि तथा सहकारी शाखाले।
समग्र पालिकाको शैक्षिक योजना र कार्यक्रम, पालिकाको शैक्षिक अवस्था समेतको सम्बन्धमा शिक्षा शाखा अधिकृत अर्जुन घिमिरे।
शिक्षा अन्तर्गत अहिले शाखा अन्तर्गत चाहिँ जम्मा 45वटा विद्यालयहरू छन्। त्यसमा सामुदायिक विद्यालय 38वटा र संस्थागत विद्यालय 7वटा गरेर जम्मा 45वटा विद्यालयहरू छन्। अनि सामुदायिक सिकाइ केन्द्र यो पनि शाखाले नै हेर्ने गरेको छ, 2वटा ती रहेका छन्। अनि अरू चाहिँ समुदायमा सञ्चालित बाल विकास केन्द्रहरू पनि हुन्छन्, ती 8वटा छन्। यी सबै चाहिँ संस्थाहरूलाई चाहिँ यहीँबाट व्यवस्थापन, अनुगमन, नियमन गर्नुपर्ने व्यवस्था छ।
सूचना प्रविधि व्यवस्थापन, परिचालन लगायतका सम्बन्धमा पालिकाका सूचना प्रविधि अधिकृत सुभाष सुवेदी।
सूचना प्रविधि शाखाको कर्तव्य भन्नुपर्दाखेरि चाहिँ यस कार्यालयमा चाहिँ हुने सूचनाहरूको विषयमा चाहिँ आम सर्वसाधारणलाई जानकारी दिने हो। त्यो सूचनाको जानकारी चाहिँ हामी धेरैवटा माध्यमबाट दिने गरेका छौँ। प्रथम त हामीले यस पालिकाको वेबसाइट मार्फत चाहिँ सूचनाहरू प्रचार प्रसार गर्छौँ। त्यस्तै गरी हामीले यस पालिकाको चाहिँ फेसबुक पेज, ट्विटर पेज र युट्युबबाट पनि हामी चाहिँ सूचना चाहिँ आदान प्रदान गर्ने गरेका छौँ।
कृषि र पर्यटनलाई आधारशिला मान्दै सधैँ सधैँ समृद्धि उन्मुख छ यो गाउँपालिका। पालिकाको सम्पत्तिको दुरुपयोग रोक्न, उचित व्यवस्थापन गर्न र सम्पत्तिको अधिकतम उपयोग सुनिश्चित गर्ने जिम्मेवारीमा रहनुभएका यस पालिकाको सार्वजनिक सम्पत्ति व्यवस्थापन शाखा प्रमुख बसन्त छिमरिया पालिकाको सम्पत्ति व्यवस्थापनबारे भन्नुहुन्छ।
अब गाउँपालिकामा सम्पूर्ण कुराहरू अब मूल्याङ्कन समिति छ, अब स्थानीय जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानी छ, सम्पूर्ण कुराहरू पारदर्शी हुनु नै पर्छ, हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। अब यो अहिले अब जिन्सी शाखामा चाहिँ महालेखा नियन्त्रकको कार्यालयबाट नै एउटा सफ्टवेयर हामीलाई दिनुभएको छ। सफ्टवेयरमै सम्पूर्ण कुराहरू, खरिद हुने कुराहरू, यसलाई व्यवस्थापन गर्ने कुराहरू सम्पूर्ण सफ्टवेयरमा नै आम्दानी बाँड्नुपर्ने भएको हुनाले पारदर्शिता त हुने भइहाल्यो।
सँगै वडा नम्बर 1 का वडा अध्यक्ष शरण थापा मगर भौतिक पूर्वाधारको पूर्णताले यस वडाको शिक्षा, कृषि र पर्यटनमा ल्याउन सक्ने कायापलटबारे भन्नुहुन्छ।
हामी अहिले केराबारी गाउँपालिका वडा नम्बर 1 चाहिँ विगतमा एउटा मोरङको एउटा पार्टी गाविस हो। त्यो कारणले त्यो क्षेत्र धेरै नै दुर्गम हो। त्यो क्षेत्रमा अहिले पनि केराबारीबाट हामी सिधै सडकबाट जान सक्दैनौँ। त्यहाँदेखि सुनसरीको धरान, धनकुटाको भेटार हुँदै आवत जावत गर्नुपर्छ। त्यो कारणले हाम्रो पूर्वाधार पनि विशेष रहन्छ त्यसको लागि। त्यो सँगसँगै हाम्रो अब त्यस क्षेत्रमा भएका अहिले जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूको अहिले निर्वाहमुखी बढी खेती भएर चाहिँ त्यसलाई व्यवसायमुखी कसरी बनाउन सकिन्छ त्यसमा हाम्रो विशेष ध्यान रहेको छ। र त्यहाँ भएका जति पनि हुन सक्ने सम्भाव्य हाम्रो पर्यटकीय क्षेत्रहरू रहेका छन् त्यो पर्यटकीय क्षेत्रहरूलाई कसरी यो पनि एउटा आम्दानीको क्षेत्र हो भन्ने हामी चिनाउने एउटा प्रयासहरू भइरहेछ।
उत्तरतिर यसै वडाले समेत छुने मध्य पहाडी लोकमार्गको स्तरोन्नतिको क्रम अहोरात्र जारी छ। यो बाटो हुँदै जैतुन पार्क तथा वडा नम्बर 1 को पाटी बजार पनि पुगिन्छ। वडा नम्बर 1 मा विभिन्न प्रकारका अन्न, पहाडी फलफूल र तरकारी खेती गरिन्छ। यो फार्म वडा नम्बर 1 का वडाध्यक्ष शरण थापा मगर स्वयं आफैले सञ्चालन गर्नुभएको हो। यस वडाको विशेषताबारे स्थानीय कृषक शान्तिबाई मगर।
पालेको त पहिला धेर भएको छैन बाख्रा त, गाई चाहिँ पहिल्यैदेखि पालेको, अनि त्यही लकडाउनले उयो भयो, अनि बाख्रा त भर्खर भर्खर 2-3 वर्ष मात्रै भएको छ।
उपभोक्तामुखी मूल्य निर्धारण, बजार व्यवस्थापन, सहज आवागमनको अभाव र बिचौलिया आतंकका कारण यहाँका कृषिकर्मीहरू निराश देखिन्छन्।
अब यो OWDC चाहिँ मैले यहाँ भरेको छु। ऊ माथि 3 ड्रम छ होइन, 3 ड्रममा अब मैले भरेर राखेको छु। त्यो 3 ड्रममा राखेको चाहिँ किनभने टाइम टाइममा म बारीमा हाल्छु। त्यो OWDCले चाहिँ के गर्दो रहेछ भने जुन पुरानो हाम्रो रासायनिक मल, रासायनिक विषादीहरू हालेको पेथोजिन भन्नु अब नेगेटिभ ब्याक्टेरियाहरू त्यसलाई मासेर पोजिटिभ अब यो जुन युरिया मल पनि त्यसैले बन्दो रहेछ, DAP पनि त्यसैले बनाउँदो रहेछ, पोटास पनि त्यसैले बनाउँदो रहेछ। सबै कुरो अब राम्रो भएकोले गर्दा मैले यो ल्याएको छु।
वडा नम्बर 1 को वडा कार्यालय जाने कच्ची बाटोलाई पनि स्तरोन्नति गरिएको छ। यो पाटी बजार हो। यहाँ बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी पनि रहेको छ। स्वास्थ्य सेवा प्रवाहको विषयमा सिअहेव राजकुमार यादव।
हामी राष्ट्रिय खोप कार्यक्रम हुन्छ, बच्चाहरू जुन जन्मिने बित्तिकै हामी 15 महिनासम्म खोप लगाउँछौँ। त्यो नियमित रूपमा हाम्रो प्रत्येक महिना नै हुन्छ। प्रत्येक महिना अब 6, 7, 8 3 ठाउँमा सञ्चालन हुन्छ। एक ठाउँ यहीँ डाँडा बजार 1 नम्बरमै पर्छ, अनि त्यस पछाडि 7 गते जिम्बा डाँडा पर्छ, 8 गते हामी अब छुट भएको बच्चाहरूलाई पनि यहीँ स्वास्थ्य चौकीमै राखेर हामी खोप सेवा प्रदान गर्छौँ।
यस पाटी गाउँमा श्री सरस्वती मावि पनि रहेको छ। यहाँको पठन पाठनको सन्दर्भमा सहायक प्र शुक्र लिम्बू।
गाउँपालिकाबाट पाउनुपर्ने अब सहयोगहरू अब थोर बहुत प्राप्त भइरहेको छ। जस्तै अब निमावि अनुदान शिक्षक भनेर सहयोग गर्नुभएको छ। अनि तपाईँको त्यसभन्दा पछाडि अब यो भवनहरू बन्दैछ, हामीले देखिरहेका छौँ। यो भवनहरूमा पनि पालिकाको बजेट पनि छ, प्रदेशको बजेट पनि छ।
आफ्नै कार्यालय भवन रहेको जनशक्ति र शिक्षाका बारे वडा नम्बर 1 का वडा सचिव माइकल राई।
चाहिँ अब यहाँ के छ भने तपाईँको भर्खर मात्रै 11-12 सुरु भएको छ, एकदम दुःखले चलिरहेको छ। पहिले चाहिँ यहाँको तपाईँको 10 पास गरिसकेपछि धरान जानु पर्थ्यो कि त केराबारी जानु पर्थ्यो कि त विराट चोक गएर पढ्नु पर्थ्यो। तर पछिल्लो समयमा चाहिँ यहीँ तपाईँको 11-12 सञ्चालन हुने भएकोले अहिले चाहिँ जस राम्रै छ भनौँ न, यहाँको जनताहरूले यहीँ पढ्न पाइरहेको छ, यहाँको बासिन्दाहरूले।
पाटी गाउँमा प्रख्यात बागदुले गुफा पनि रहेको छ। किंवदन्ती अनुसार 2045 साल भाद्र 5 मा भूकम्प जानु अघि यहाँ माथिबाट मान्छे पसेर 5 किलोमिटर खदम खोला छेउ निस्कन्थे। तर भूकम्पको कारण ढिस्को झरेर केही भाग पुरिएपछि गुफाभित्रको आवागमन अवरुद्ध छ। पालिकाको बलियो सक्रियतामा पुरिएको भाग सफा गरेर पहिला जस्तै बनाई पर्यटकीय सुरुङको रूपमा पुनर्स्थापित गर्ने वडाको योजना रहेको छ। वडा नम्बर 1 को पाटी गाउँमा शिवपार्वती गुफा पनि रहेको छ। केराबारी वडा नम्बर 1 र 2 को सीमामा इन्द्रेणी झरना रहेको छ। अत्यन्तै सुन्दर र मनमोहक यो झरनाको उचाइ लगभग 30 मिटर रहेको छ। यो झरनाको विशेषता हिउँद वर्षा निरन्तर एकनासले बग्नु हो। यस वडाको पर्यटकीय गन्तव्यका हिसाबले महत्त्वपूर्ण मानिने जैतुन पार्क, जहाँ चिडियाखाना पनि रहेको जो छ, कारण यस पार्कको अवलोकन भ्रमण गर्न देश विदेशबाट पर्यटकहरू आउने क्रमले पनि निरन्तरता पाउन थालेको छ। जैतुन पार्कमा विभिन्न जातका पशुपक्षी, चराचुरुङ्गीहरू सङ्ग्रहित गरिएका छन्, जो पर्यटकका निमित्त मुख्य आकर्षण बन्न गएको छ। यस पार्कको निर्माण, उपादेयता र विशेषताको विषयमा जैतुन पार्क समितिका अध्यक्ष युवराज राई भन्नुहुन्छ।
हाम्रो आन्तरिक पर्यटकहरू ल्याएर बाह्य पनि हामी ल्याउने त्यो सम्भावना छ। कति त अब भारत हाम्रो देश नजिकै परेको हुँदाखेरि उहाँहरू अब यहाँ आइराख्नु भएको छ। स्पेसली रूपमा यो गुराँस फुलेको बेला यहाँनिर आउनुहुन्छ। अनि यहाँनिर चाहिँ पिकनिक स्पट भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो जस्तो गेस्ट हाउस पनि छ। अनि हामी अर्डरमा खाना बनाउँछौँ, सबै प्रकारको भेज नन भेज खानेकुराहरू पनि हामी उपलब्ध गराउँछौँ। कतिजना आउँदै हुनुहुन्छ उहाँहरूको सङ्ख्याको आधारमा, अर्डरको आधारमा बनाउँछौँ।
पहाडी वडा नम्बर 2 पनि विशेषतः कृषि, फलफुल, तरकारी उत्पादन तथा पर्यटकीय गन्तव्यकै रूपमा परिचित छ। यहाँ विभिन्न प्रकारका अन्नबाली, तरकारी, फलफुल उत्पादन हुने गर्दछन्। चिसो ठाउँ भएकोले यहाँ किरी, स्याउ, सुन्तला र हलुवाबे जस्ता फलफुलहरू उत्पादन हुने गर्दछन्। वडा कार्यालयको आफ्नै प्रशासनिक भवन छ। आगन्तुक पर्यटकहरूलाई लक्षित गरी यहाँको जेफालेमा आकर्षित गर्न तथा फोटो भिडियो खिच्नका लागि सेल्फी स्थल निर्माण गर्ने कार्य तीव्र रूपमा भइरहेको छ। भौतिक पूर्वाधार, शिक्षा, कृषि र पर्यटन क्षेत्रका कार्यहरू भइरहेको कुरा वडा अध्यक्ष प्रेम लिम्बू बताउनुहुन्छ।
सामुदायिक होमस्टेहरूको अपग्रेडिङ जरुरी छ। अब धेरै तर्फबाट सुझावहरू आएका छन्। हामी यही आर्थिक वर्षको, चालु आर्थिक वर्षको निम्ति बजेट तयार गर्दै पनि छौँ। यो होमस्टेहरूलाई चाहिँ थप व्यवस्थित गर्न र अपग्रेड गर्नको निम्ति, उहाँहरूलाई थप सशक्त बनाउनको निम्ति त्यो हाम्रो प्लानिङमा छ। सँगै यो क्षेत्रको विकास, भौतिक पूर्वाधार विकासको निम्ति पनि हामी निरन्तर लागिरहेका छौँ।
आसन्न पर्यटन सम्भाव्यताको विषयमा जेफाले पर्यटन विकास समितिका अध्यक्ष एवं समाजसेवी दिल्लीराम शर्मा अधिकारीको मत यस्तो छ।
अहिले हामी यही ठाउँलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकसित गराउन, विकास गर्नका लागि प्रयत्नरत छौँ र अहिले तत्कालीन देखिँदै गरेका कुराहरू पनि त्यसैका उपलब्धि हुन्।
यहाँको पर्यटन विकासको मूल बाधक नै सुगम सडकको अभाव भएको धारणा वडाध्यक्ष लिम्बू राख्नुहुन्छ।
यसमा चाहिँ सबैभन्दा दुःखको कुरो हाम्रो के छ भनेदेखि रामपुरदेखि यो समेवा खण्डसम्म चाहिँ 13.6 किलोमिटर हाम्रो 5 वर्ष अगाडि चाहिँ ब्ल्याक टप सहितको चाहिँ यो बाटो ठेक्का लागेको, कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएको, उसले जिम्मा लिएको काम अहिलेसम्म अलपत्रै अवस्थामा राखेको छ। यो चाहिँ हाम्रो एकदमै दुःखको विषय छ र मैले राष्ट्रिय मिडियाहरूमा पनि यो विषय चाहिँ चर्चाको विषय बनोस् र तत् कन्ट्र्याक्टरले कि काम गर्नु पर्यो कि छोड्नु पर्यो, दुईवटा कुरा चाहिँ गरिदिनु पर्यो भन्ने हिसाबले मैले कुरो राखिरहेको छु।
यहाँ आकर्षक जेफाले भ्यू टावर पनि रहेको छ। यस टावरबाट सुन्दर दृश्य अवलोकन गर्न वर्षेनी हजारौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। यसै वडामा सिंहदेवी मन्दिर पनि रहेको छ। यो धार्मिक आकर्षक गन्तव्यमा श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गरी आफ्नो मनोकामना पूरा हुने विश्वास राख्दछन्। यस मन्दिरको रङ रोगनमा वडा कार्यालयको आर्थिक योगदान रहेको छ। मन्दिरको छेउमा स्वास्थ्य चौकी तथा बर्थिङ सेन्टर समेत रहेको छ। बर्थिङ सेन्टरमा के कस्ता सेवा प्रदान गरिन्छ र कसरी गरिन्छ भन्ने सन्दर्भमा अनमी सुमित्रा राई।
फर्स्ट अफ अल त अब यदि सन्तानको इच्छा हैन, सन्तानको रहर भएको दम्पतिहरूले चाहिँ सुरुमा चाहिँ गर्नुपर्ने चाहिँ यदि सन्तान प्राप्तिको लागि हैन इच्छा छ भने चाहिँ सुरुमा चाहिँ फोलिक एसिड युज गर्नुपर्ने हुन्छ। पहिलो अगाडिदेखि नै पहिलो 3 महिनादेखि नै चाहिँ दम्पतिहरू दुवैजनाले चाहिँ फोलिक एसिड युज गर्नुपर्ने हुन्छ। यदि कन्सिभ भइसकेपछि गर्भवती भइसकेपछि चाहिँ श्रीमानले चाहिँ छोडिदिने अनि श्रीमतीले चाहिँ कन्टिन्यू 3 महिनासम्म चाहिँ फोलिक एसिड खानुपर्ने हुन्छ।
वडा नम्बर 2 को सिंहदेवीमा मोरङ जिल्लाकै एक मात्र 300 रोपनीमा फैलिएको चिया बगान, जुन समुद्र सतहबाट 1700 फिटको उचाइमा अवस्थित छ। मातृभूमि टी स्टेटको नामले चिनिने यस बगानकी सञ्चालिका बीना कुमारी सुब्बाले जेफाले होमस्टे पनि सञ्चालन गर्नुभएको छ।
यहाँ मैले यो चिया बगान चाहिँ एउटा मोरङ जिल्लाको एकमात्र अनकन्टार ठाउँमा मैले 2055 सालदेखि सुरु गरेको हो र अहिले फिलहालमा चाहिँ यो सामुदायिक होमस्टे भनेर हामीले यो सिंहदेवीमा चलाइराखेको छौँ। तर म चाहिँ एक प्रकारले चाहिँ एकल होमस्टे हो मेरो। सामुदायिक नाम भए पनि अहिले चाहिँ मैले एकल तरिकाले चलाइरहेको छु।
यो श्री कल्याणकारी माध्यमिक विद्यालय हो। विकट भौगोलिक स्थानमा रहे पनि यस विद्यालयमा पठन पाठन बाहेक विद्यार्थीहरूलाई उनीहरूको वैयक्तिक विकासका लागि अतिरिक्त क्रियाकलापमा पनि संलग्न गराइन्छ। यस विद्यालयको विषयमा विद्यालयका सहप्रधानाध्यापक श्री डब्लु विक्रम खाँड।
11-12 भनेको त निजी स्रोतमा चलाइराखेका छौँ र अहिले एउटा अनुदान अङ्ग्रेजी शिक्षक गाउँपालिकाले व्यवस्था गरेको छ र अब दुई कोठे भवनहरू पनि गाउँपालिकाबाटै बनेको अलिकति अगाडि। अब फेरि हामीले आशा गरिरहेका छौँ, हामीलाई पर्याप्त भवन छैन अहिले। दुई कोठे भवन भए पनि चार कोठे भवन भए पनि गाउँपालिकाबाट सिफारिस भएर सङ्घीय सरकार मार्फत बन्यो भने अथवा प्रदेशबाट पालिकाबाटै भयो भने अझै भवन पर्याप्त छैन, अपर्याप्त छ। अर्को शिक्षक सङ्ख्या न्यून छ। हामी एकदमै यहाँ यो 13-14 जनाको स्टाफ यहाँ देखिराख्नु भएको छ। पर्याप्त विषयगत दरबन्दीहरू नभएको कारणले गर्दाखेरि हामीलाई समस्या भइराखेको अवस्था छ।
यो केराबारी वडा नम्बर 3 को वडा कार्यालय। केराबारी 3 मा कुवापानी आधारभूत विद्यालय रहेको छ। सम्पन्न, जारी र भावी वडाले गरेको विकासबारे वडा अध्यक्ष रामचन्द्र शाही।
विद्यालयलाई हामीले त्यहाँ धेरै फोकस गरेका छौँ। माथिको बाटो, माथिको भेगलाई अनि माथिको पहाडी भेगको यो बाटोहरूको लागि चाहिँ हामीलाई यो बाटोघाटोको लागि चाहिँ एकदम समस्या चाहिँ के भयो भन्नुहुन्छ भने हिउँदोभरि हामीले चाहिँ जति लगानी गरेर गरे पनि यो बर्खाको समयमा हेर्नुहोस् बाढी पहिरोले लगिदिने, बाढी पहिरोले लगिदिने हुँदाखेरि जति हामीले पैसा लगाए पनि पानीले नै बगाएर चाहिँ अलिकति समस्यामा पर्न आइरहेछ। अब यो तल्लो भेगहरूमा अब हामीले गरे भनेको कामहरू अब त्यस्तै हो। ड्रेनहरू अहिले बनाएको छौँ, यहाँ तलको लागि कच्ची ड्रेनहरू भयो, एजिङहरू भयो, खानेपानीको चाहिँ मुहानहरू भयो, कुलोहरू भयो, यस्ता यस्ता चाहिँ कामहरू त चल्दै नचलेका कुलोहरू पनि अब यहाँनिर हामीले चलाउन सफल भयौँ। जनताहरू त्यसमा पनि धेरै खुसी हुनुभयो होइन।
यो 3 नम्बर वडाले समेटेको भूगोल बनावटको हिसाबले सहज र विकट दुवै मिश्रित भएको हुँदा विकट भेगका वडावासीलाई सहज हुने गरी सेवा प्रवाह गर्न भोगटेनीमा समेत सेवा कार्यालय स्थापना गरिएको वडा अध्यक्ष शाही बताउनुहुन्छ।
अहिले राम्रो काम चाहिँ हामीले त्यही वडा कार्यालय चाहिँ माथि भोक्टेनीमा सेवा कार्यालय भनौँ न, सेवा कार्यालय बनाएर चाहिँ उहाँको माथिका मान्छेहरूलाई चाहिँ माथि नै सेवा दिइराखेका छौँ। माथि चाहिँ हामी एक दिन भए पनि शुक्रबार हप्तामा एक दिन भोगटेनीमा हामीले सेवा कार्यालय बनाएको छौँ। त्यहाँ गएर हामीले सेवा दिइराखेका छौँ त्यहाँको जनताहरूलाई। अनि मेन मेन कामको लागि यहाँ झर्नुहुन्छ र सानातिना कामहरू चाहिँ अहिले उहीँ माथि नै भइराखेको छ होइन।
यो वडा नम्बर 3 मा रहेको डाँडा अहिले पर्यटकीय केन्द्रको रूपमा टाढा टाढासम्म भ्यू डाँडाको रूपमा प्रचारित छ। यहाँबाट केराबारी बजार र केराबारी गाउँपालिका मात्र होइन, छिमेकी पालिका समेतका सुन्दर फाँटहरू पनि दृश्यावलोकन गर्न सकिन्छ। यो सुपरिचित भ्यू डाँडामा धेरै संख्यामा छिमेकी जिल्ला लगायत टाढा टाढाबाट आन्तरिक र बाह्य पर्यटकहरू पनि बग्रेल्ती आउने गर्दछन्। यहाँबाट सिंहदेवी, जेफाले र मगर सङ्ग्रहालय जाने बाटो छुटिन्छ। यहाँ सुन्दर आकर्षक मगर सङ्ग्रहालय भवन रहेको छ। 3 नम्बर वडा भूगोलको विकट र विराट फैलावटका कारण पालिकाको सेवा प्रवाहलाई सहज र सरल तुल्याउन प्रत्येक शुक्रबार वडा मातहतको सेवा केन्द्रबाटै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने लगायतका कार्य गरिँदै आइएको छ। यहाँका मानिसहरूको जीवन प्रणाली मुख्यतः पशुपालन, फलफुल, तरकारी लगायतका कृषि कर्ममा आधारित छ। यो देउराली चोकबाट बायाँ लागेपछि गुमाने पुगिन्छ भने दायाँ लाग्दा आरुबोटे हुँदै सिंहदेवी जेफाले पुगिन्छ। यो 3 नम्बर वडाको विकट भौगोलिक स्थान हो। यहाँ कठिन चट्टानयुक्त पहाड फोरेर कच्ची मोटर बाटो बनाइएको छ। यो हचुवा 3 नम्बर वडामा पर्दछ। यो सडकमा नाला निर्माण कार्य सम्पन्न भइसकेको छ। सडक विस्तारको कार्यसँगै कलभर्ट निर्माणले पनि तीव्रता पाउँदैछ। यो पालिकाको वडा नम्बर 4 स्थित नरकटे हो। अविरल वर्षासँगै बाढी पहिरोले वर्षेनी धेरै जनधनको क्षति समेत हुने गरेको छ। यो वडा पूर्ण रूपमा पहाडी भूभागमा पर्ने भएकोले पनि वर्षायाममा सडक अवरुद्ध हुनु जस्ता प्रकोपले यहाँका बोट बिरुवा, अन्नबाली, तरकारी र तुलफुल नष्ट हुँदा कृषकहरू मार्कामा पर्ने गरेका छन्। वडाको पहाडी भौगोलिक अवस्थाको वरदान र विकटताको अभिशापबारे वडा नम्बर 4 का वडा अध्यक्ष शिवप्रसाद तामाङ।
हामीसँग एउटा माध्यमिक विद्यालय छन् जुन यही वडाको नजिकै पर्छ र दुईटा आबीहरू छन्। त्यसमा अहिलेसम्म पहिलेको भन्दा धेरै सुधार भएको छ, भौतिक निर्माणहरू पनि धेरै भएको छ हैन। प्लस अब के भन्छ, पहिले स्थायी शिक्षकहरू करार थिएन बढी हैन, तपाईँ करार अन्त निजी शिक्षकहरू बढी थियो। अहिले क्रमिक रूपमा त्यसलाई मेन्टेन हुँदैछ भनौँ न। र अर्को कुरा यहाँको सम्भावना भनेको एकदमै पर्यटन हो हैन। पर्यटन क्षेत्र रहेको यहाँको तोपथुङ्गी एकदमै केराबारीकै नामित ठाउँ हो। यसको लागि हामीले विभिन्न ठाउँमा पहल पनि गऱ्यौँ।
आफ्नो कार्यकालमा वडा नम्बर 4 को विकास निर्माणबारे पुनः वडा अध्यक्ष तामाङ।
यावत काम हुँदाहुँदै पनि तर यहाँ जति हामीले सोचेका छौँ, जति हाम्रो डिपिआर अनुसारको इस्टामेट छ, सो अनुसार चाहिँ काम गर्न सकेको छैनौँ। कारण त्यही हो, हामीसँग पर्याप्त बजेट हुँदैन हैन। अब सङ्घ सरकारसँग पनि हामीले धेरै रिक्वेस्ट गरेका छौँ र प्रदेश सरकारसँग पनि धेरै रिक्वेस्ट गरेका छौँ। केही सम्बोधन भएको छ र धेरै बाँकी छ। र अर्को भनेको हामीसँग त्यहीँ नजिकै तोपथुङ्गाबाट उत्तर खण्डमा रहेको एउटा, उत्तर दक्षिण खण्डमा रहेको एउटा हामीसँग तामा झरना रहेको छ। त्यस ठाउँमा एकदमै मनोरम दृश्य हेर्न सकिन्छ, अहिले पनि जान सकिन्छ हैन।
यो केराबारी गाउँपालिका ऐतिहासिक, बहुधार्मिक, बहुसांस्कृतिक र पर्यटकीय दृष्टिले अब्बल रहेको छ। आफ्नै भवन रहेको 4 नम्बर वडा कार्यालय सचिव यमुना राई वडाको भौतिक, शैक्षिक र स्वास्थ्य संरचना तथा सेवा प्रवाह सम्बन्धमा।
हाम्रो एक त धेरै पूर्वाधार हेर्नुभयो, तपाईँहरू पनि हिँडेर आउनुभएको होइन। अनि हामीले अलिकति अरू सामाजिक कुरा, आर्थिक कुरालाई फोकस गर्नुभन्दा पनि पूर्वाधारलाई नै फोकस गरेर योजना बनाउनु पर्ने हुन्छ। अब हाम्रो ओडाको सिलिङ पनि थोरै आउँछ, त्यही भएर हामी जति सक्छौँ त्यति गर्दैछौँ हाम्रो ओडाको तर्फबाट। अनि माथि माथि प्रदेश अनि गाउँपालिकामा पनि माग चाहिँ गरेको छौँ।
वडा नम्बर 4 मा पर्यटकीय गन्तव्य तोपथुम्की डाँडा रहेको छ। यस डाँडाबाट वरपरका विस्तारित दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ वर्षेनी धेरै संख्यामा पर्यटकहरू आउने गर्छन्। खुलेको मौसममा यस डाँडाबाट पश्चिममा राजविराज र पूर्वमा दमक बिर्तामोडसम्म देखिन्छ। पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा पूर्वको 22 चौबिसे विजयपुर राज्यमा आक्रमण गर्दा स्थानीय सेनाले यही थुम्कोबाट तोप प्रहार गरेर प्रतिकार गरेका कारण यस डाँडाको नाम तोप थुम्की रहेको एक थरीको मत छ भने अंग्रेजहरूले नेपाल आक्रमण गर्दा नेपाली सेनाले यहीँबाट तोप पड्काएर प्रतिरोध गरेका कारण यस थुम्कोको नाम तोप थुम्की रहन गएको दाबी अर्का थरीको छ।
पहिला विजयपुर राज्यको हुने क्रममा यहाँ पनि एउटा राज्य रहेर अनि तोपगढी एउटा गढी भएर अनि तोप यहाँबाट गोला हान्थ्यो भन्ने कुरा चाहिँ मैले सुन्दै आएको।
यो वडा नम्बर 4 मा रहेको चिउरी भन्ज्याङ हो। यहाँका बासिन्दा विशेषतः कृषि पशुपालन पेसामा आबद्ध छन्। कठिन विकटता झेलेर यो उचाइको ठाउँ पुग्ने जो कोही आगन्तुक यहाँको रमणीयताको रसास्वादन गर्न साथ यात्राको सम्पूर्ण पीडा बिर्सन बाध्य हुन्छ। शैक्षिक धरोहरको रूपमा यहाँ श्री जनकल्याण मावि पनि रहेको छ। विद्यालयको विषयमा व्यवस्थापन समितिका अध्यक्ष भन्नुहुन्छ,
विद्यार्थीहरू चाहिँ लगभग यस विद्यालयमा 210 जना अहिले भइरहेको चाहिँ। गाउँपालिकामा र विद्यालयसँग राम्रै समन्वय भइरहेको छ र अहिले चाहिँ अलिक समस्या चाहिँ के छ भने विद्यालयको अलिक भवनहरू नाजुक र अपुग भएको कारणले चाहिँ हामीले चाहिँ विद्यालयको एउटा कोठालाई चाहिँ दुईवटा दुईवटा कोठा बनाएर चाहिँ विद्यालय सञ्चालन गरिरहेको छ। लगभग 10 क्लाससम्म छ, 10वटा मात्रै के अरे कक्षा कोठा भएकोले गर्दाखेरि 1 2 3 4 5 सम्म चाहिँ एउटा कोठालाई दुईवटा डिभाइड गरेर चाहिँ विद्यार्थीलाई पठन पाठन गरिरहेको छौँ। र अहिले आवश्यक विद्यालयको आवश्यक चाहिँ भवन कक्षा कोठा नै हामीलाई अपुरो एकदम आवश्यक रहेको छ। र जुन चाहिँ यो अगाडि देखिराख्नु भएको छ जुन जनकल्याण मावि भनेको त्यो भवन चाहिँ चुइने छ, माथिबाट चुइने। र अहिले चाहिँ अहिलेको बर्खाको अवस्थामा चाहिँ पानी परेको बेलामा भुइँमा चाहिँ पुरा पानी जमेर अब अप्ठ्यारो पठन पाठन गर्नलाई अप्ठ्यारो रहेको छ।
करिब 200 विद्यार्थी संख्या रहेको यस विद्यालयमा 10 कक्षासम्म अध्यापन हुन्छ। विद्यालय शिक्षा र शिक्षण प्रक्रियाबारे प्रधानाध्यापक सुजन थेबे भन्नुहुन्छ,
यहाँको भौगोलिक दूरी एकदम कठिनाइ छ। यहाँका विद्यार्थीहरू लगभग 2.5 घन्टा टाढोबाट हिँडेर आएर यहाँ अध्ययन गर्छन्। यस विद्यालयमा विद्यार्थी सङ्ख्या लगभग 200 जति छ र शिक्षक सङ्ख्या 11 जना र कर्मचारी 2 जना हुनुहुन्छ। जम्मा हामी स्टाफ चाहिँ 13 जना छौँ। अब स्थानीय सरकारले हामीलाई यो भवनहरू, यो अपुरो भवन चाहिँ पुरा गरिदियोस् र अर्को एउटा भवन पनि थपिदिए राम्रो हुन्थ्यो र एउटा हामीलाई पुरुष शौचालयको अभाव छ र त्यो पनि बनाइदिए चाहिँ एकदम हामी आभारी हुन्थ्यो।
यस विद्यालयलाई सहयोग गर्दै आएको बारे पुनः थेबे।
पालिकाले जुन त्यो 42 लाख छुट्याइदिनु भएको छ त्यसमा चाहिँ म पालिकालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब त्यो भवनबाट चाहिँ अपुरो भवन चाहिँ हामी पुरा गर्नेछौँ भन्न चाहन्छु म।
वडा नम्बर 5 मा कृषियोग्य जमिन प्रशस्तै रहेको छ। वडा नम्बर 5 को पारुहाङ चोक हुँदै वडा कार्यालय जाने मूल बाटोमा पनि कालोपत्रे सडक निर्माण भइसकेको छ। यसै वडाको घेदुङ चोकमा साङ्गे नाङसाल छ्योलिङ गुम्बाको प्रस्तावित भवन निर्माण स्थल रहेको छ। बिहिबारे बजारको यो स्तरीय पिच सडक भर्खरै निर्माण भएको हो। वडामा सम्पन्न समग्र विकास निर्माण र आसन्न विकास खाकाबारे वडाध्यक्ष अजय लिम्बू।
हामीले उपलब्धिमूलक अनि अलि राम्रो कामहरू भनेको चाहिँ एउटा यो 5 नम्बर वाडामा थुम्के भन्ने ठाउँ छ, जहाँ बिजुली पनि थिएन अनि बाटो पनि थिएन, साइकल जानेसम्म बाटो थिएन। सो ठाउँमा चाहिँ सिलिङ बजेटबाट हामीले मोटर जाने बाटो अनि बिजुली पुर्याइएको छ।
जैविक विविधता कायमसँगै सालक संरक्षण गर्ने मूल ध्येय बोकेको केटीके बेल्ट नामक संस्थाको कार्यालय पनि यसै वडामा छ। यो संस्थाको भवन विदेशबाट कन्टेनर आयात गरी निर्माण गरिएको हो। यस वडा खेलकुदमा अग्रणी मानिन्छ। यहाँको खेल प्रवर्धनबारे वडा सदस्य प्रेम तामाङ।
हामीहरूले अहिले हाल चाहिँ कृषि र स्वास्थ्य शिक्षा नै छ, तिनै कुरा। अब स्वास्थ्यको लागि पनि हामीले फोकस गरेका छ अहिले हाम्रो गाउँपालिकाबाटै, र शिक्षाको लागि पनि छ। प्लस कृषिबाट पनि अब यहाँ राम्रै कृषिको अब यो चाहिँ कृषियोग्य जमिनै भनेर गनिन्छ लगभग। यो माथिल्लो भेग भनेर यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 7 नम्बर केही भेग पर्छ र 5 नम्बर सबै कृषियोग्य जमिन भएको कारणले यतातिर कृषिको एकदमै राम्रो के अरे ठाउँहरू चाहिँ उपयुक्त छ।
यस वडामा भएको काम र वडा कार्यालयको सेवा प्रवाहबारे स्थानीयवासी।
बाटोघाटो चाहिँ पहिलेभन्दा अहिले धेरै नै खुल्या हो। अहिले लगभग 5-6 वर्षदेखि यता बाटोहरू नयाँहरू धेरै नै छन्, स्तर उन्नति पनि भइराखेकै छ अहिले चाहिँ हैन।
होइन, यहाँनिर अब कच्ची बाटोहरू जस्तै पहिलाको सानो बाटोहरूलाई हल्का खनेर क्लियर गरिएको छ।
यस वडामा निर्मित यो हुरहुरे खोलाको पक्की पुलले वडा नम्बर 4 सँगको आवागमनलाई समेत सघाउ पुर्याएको छ। याङसिल अवस्थित वडा नम्बर 5 को यो आफ्नै कार्यालय भवन हो। कार्यालयसम्म पक्की सडक भएकोले सेवा प्रवाहले सहजता पाएको छ। वडा कार्यालयसँगैको श्री जनसेवा आधारभूत विद्यालयबाट शिक्षा र स्वास्थ्य चौकीबाट निशुल्क स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। माछा पालन, पशुपालन, केरा लगायतका फलफुल खेती गरिने शक्तिशाली कृषि फर्म पनि यही वडामा रहेको छ। यस फर्मका सञ्चालक।
पहिलो चाहिँ माछाबाट सुरु गरेको हो, माछा पाल्छु र बिस्तारै गर्दै जाँदा चाहिँ मैले बाख्रा नि थपेको छु। र अब माछालाई अब घाँस पनि चाहिने भएकोले खोलाको पत्ता, त्यसपछि अब बाख्रालाई घाँस चाहिने भएकोले नेपियर घाँसहरू छ, विशेष चाहिँ माछा नै।
यो वडा नम्बर 6 स्थित मदन भण्डारी राजमार्ग अन्तर्गत मुगु खोला पुल र यो अर्को डाले खोला पुल हो। चम्पाखोलीमा 6 नम्बर वडा कार्यालय जाने बाटो भर्खरै कालोपत्रे गरी नाला निर्माण कार्य तीव्र रूपमा जारी छ। यस वडाको आफ्नै कार्यालय भवनको अलावा नयाँ भवन निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढ्दैछ। स्वास्थ्य केन्द्र पनि वडा कार्यालयसँगै छ। 6 नम्बर वडाध्यक्ष उपेन्द्र लुङ्गेली मगरको यो दोस्रो निर्वाचित कार्यकाल हो। वडाको नेतृत्वमा सम्पन्न संरचना, विकास र निर्माण सम्बन्धमा उहाँको अभिमत।
पहिलाको अवस्था हेरेर अहिले केराबारी गाउँपालिका 6 नम्बर वडामा पक्कै पनि विकासको क्रम त तीव्र रूपमा गएको देखिन्छ। यहाँहरूलाई अब तीव्र रूपमा जनाउँ, हाम्रो यो 6मा पहिला सर्वप्रथम त यो अमृतचोक चोक्टी कालोपत्रे सडक हामीले निर्माण गरेका थियौँ, 4.5 किलोमिटर पहिलो कार्यकालमा। त्यस कार्यकालमा सुरुवात गरेर हामीले पहिलो सर्पदंशलाई पनि सुरुवात गऱ्यौँ। यस क्षेत्रमा हामीले सामुदायिक सर्पदंश, कालोपानी सर्पदंश केन्द्र भनेर हामीले सञ्चालन गरेका छौँ। अहिले सञ्चालनमा चाहिँ आइरहेको छ।
वडा नम्बर 6 का वडा सदस्य गोपाल बस्नेत यहाँको विकास निर्माण कार्यबारे बताउनुहुन्छ।
अहिले जताततै तपाईँको विकासको एउटा रूप देख्न सकिन्छ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको स्थानीय कसैको पनि जनताहरूको पहुँच नपुग्ने स्थिति थियो। अहिले चाहिँ वडा वडामा जनप्रतिनिधि आइसके पछाडि चाहिँ उहाँहरूले भने जस्तो विकास पनि भइरहेको छ, उहाँको माग अनुसारको विकास भएको छ। समग्रमा हेर्ने हो भने तपाईँको यातायातमा, विद्युतमा अहिले हेर्ने हो भने सरस्वती लगभग विकासले निकै फड्को मारेको देखिन्छ।
यो वडा नम्बर 7 को वडा कार्यालय हो। स्थलगत रूपमा गरिने सरजमिन जनताको घरदैलोमै गरेर गरिने वडा नम्बर 7 का वडाध्यक्ष खगेन्द्र प्रसाद निरौलाको कथन छ।
जस्तो के छ भने अब कति वडाहरूमा त के छ भने एउटा सरजमिन गर्न 7जना मान्छे टेम्पूमा लिएर गाडीमा लिएर वडामा आउनुपर्ने परम्परा छ भने हामीहरूको वडाले चाहिँ के गरेको छ त भन्दाखेरि प्रत्येकको घर घरमै गएर त्यस्तो सरजमिन गर्नु पऱ्यो भने हामी घरमै गएर उहाँहरूको सरजमिन गरिदिने, उहाँहरूलाई आवश्यक कुनै वडामा आउने सिर्फ उहाँहरू मात्रै निवेदन आएर दिनुहुन्छ अनि हामी घर घरमै गएर उहाँहरूको सरजमिन गरेर उहाँहरूलाई आवश्यक कागजपत्र के अप्ठ्यारो परेको ती कुनै पनि समस्याहरू वञ्चित हुनु परेको छैन।
वडाको विकास निर्माणको विषयमा निरौला भन्नुहुन्छ।
गाउँपालिका आउने वित्तीय सामान्यकरणको रकम पनि सबै कटौती भयो। हामीले जुन जुन योजनाहरू गर्न खोजेका थियौँ सबै कटौती भएर गए। तथापि पनि हामीहरूले अब सक्दो उहाँहरूलाई आवश्यकता अनुसार पुरा गर्न नसके पनि हामीहरूले उहाँहरूका दैनिक क्रियाकलाप जुन वडामा हुने विभिन्न समस्या जस्तो नागरिकताका सवाल भए, उनीहरूका जन्मदर्ताका सवाल भए, यी समस्याको समाधान गर्न पनि हामीहरूले गरिरहेका छौँ।
महिला हक हितको लागि वडाले गरेका कामको विषयमा वडा सदस्य रेखा विश्वकर्मा।
महिला दिदी बहिनीहरू चाहिँ एकदम आफ्नो कुराहरू राख्न नसक्ने हुनुहुन्थ्यो, अगाडि आएर बोल्न नसक्नेहरू हुनुहुन्थ्यो होइन। यो स्थानीय सरकार आइकन हामी जनप्रतिनिधि भइकन चाहिँ हामीले त्यस्ता महिलाहरूलाई चाहिँ हामीले ओडाबाट चाहिँ हामीले पैसा राखेर होइन उहाँहरूलाई चाहिँ आफ्नो नेतृत्व विकासको लागि क्षमता विकासको उद्घोषक तालिमहरू यी विभिन्न खालका हामीले तालिमहरू चाहिँ वडाबाट उहाँहरूलाई महिला दिदीबहिनीहरूलाई गरेका छौँ।
वडा नम्बर 7 की वडा सदस्य कल्पना मगर वडाका परिश्रमी महिलाहरूलाई स्वावलम्बी बनाउन महिला स्वरोजगार कार्यक्रम मार्फत ढाका बुनाई तालिम सञ्चालन गरेर आत्मनिर्भर बनाउने पहल गरिएको बताउनुहुन्छ।
र अहिले यहाँनिर अब 7 नम्बर वडामा यो ढाका बुनाई चाहिँ अब निरन्तरता उहाँहरूले तालिमहरू चाहिँ उहाँहरूले केही अब उहाँहरूलाई समस्या परिराखेको हुन्छ, त्यो अब हामी माथि राख्नुहुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ हामीले ल यस्तो भयो, यो ठाउँमा यसरी भइरहेछ भनेर अब हामीलाई सर भन्नुहुन्छ, अनि हामी त्यसपछि हेर्न जान्छौँ। अनि
यो यहाँको खदम खोला पुल हो। वडा नम्बर 8 र 7 लाई जोड्ने यो पुलले मदन भण्डारी राजमार्गलाई पनि जोड्दछ। वडा नम्बर 7 को मिलनचोकबाट नरकटे जाने यो बाटो गाउँपालिकाको सक्रिय पहलकदमी र साझेदारीमा कालोपत्रे समेत सम्पन्न गरिएको छ। वडा नम्बर 7 का वडा सदस्य नरबहादुर लुङ्गेली बताउनुहुन्छ।
वडा नम्बर 7 को यो मिलन चोकदेखि यो नरकटे जाने एउटा बाटोमा चाहिँ अब गाउँपालिकासँग साझेदारी गरेर हामीले कालोपत्र गरेका छौँ।
अन्य वडा झैँ यहाँ पनि आधारभूत स्वास्थ्य केन्द्र सञ्चालित छ। शिक्षण संस्थाको आधारशिलाको रूपमा रहेको मुगु आधारभूत विद्यालयलाई गाउँपालिकाको सक्रिय भौतिक र आर्थिक सहयोग जारी छ। विद्यालय हाताभित्र यो विद्याकी देवी सरस्वतीको सुन्दर मन्दिर। विद्यालयका अध्यापक नरेश फुयाल।
चाहिँ भौतिक रूपमा फिजिकल्ली तथा चाहिँ नैतिक रूपमा अथवा विद्यालयले गर्ने प्रगतिका हरेक बाटामा गाउँपालिका प्रत्यक्ष तथा परोक्ष रूपमा चाहिँ सहभागी रहेकै हुन्छ र यस विद्यालयको प्रगतिका लागि चाहिँ यसलाई उच्च अपग्रेड गर्ने हिसाबमा गाउँपालिकाले चाहिँ भवन हामीलाई आवश्यक रूपमा विद्यार्थीको बसाइ व्यवस्थापनको लागि भवन व्यवस्थापन गरेको छ।
वडाको चोकको वैभवलाई स्तरीय पक्की सडकले बढाएको छ। यो वडामा सडक स्तरोन्नति जारी रहेको यो दाहाल चोक मिहिङ्गुम आङसिमाङ लिङदेन फाल्गुनन्द मिङसुमाङहिमको आकर्षक प्रवेशद्वार सहितको मन्दिर रहेको छ। निरन्तर दीप प्रज्वलित भइरहने यो मन्दिरको संस्थागत दर्ता 2065 साल पौष 4 मा भएको हो। यस धार्मिक संस्थाकी कोषाध्यक्ष सरिता लिम्बू।
मुइकुम अङ्सिमाङ लिङदेन फाल्गुनन्द मिङसे माङहिम चाहिँ 2062 साल पुस 4 गते नामाकरण गरेर संस्थागत दर्ता गरेर त्यहाँदेखि यता चाहिँ एक अब धार्मिक भक्तजनहरूले नै संरक्षण सम्वर्धन गर्दै अब सेवा निरन्तर भइराखेको छ।
यो वडा नम्बर 8 को प्रशासनिक कार्यालय हो। वडा नम्बर 8 को भौतिक विकास र पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषिका बारेमा वडा अध्यक्ष कमल कुमार बस्नेत भन्नुहुन्छ।
यो अहिलेसम्म हामी पिच चाहिँ हामीले पिचको लागि अवधारणाको लागि चाहिँ हामी इजिङको पहिले काम चाहिँ इजिङ सकौँ अनि पिचतिर लागौँ भन्ने लागेर हामीले अहिले सबै इजिङ पहिलो प्राथमिकता त्यो इजिङमा लागेका छौँ। अनि अब कृषि क्षेत्रमा हामी सिँचाइको लागि अलिक दरिलो सँगको होस् भनेर मुहान मुहानमा चाहिँ त्यस्तो यो कङ्क्रिटको मुहान मुहानमा चाहिँ त्यसो गरेको छौँ। जुन खोलाबाट आउने जुन मुहान छ त्यो मुहानमा चाहिँ हाम्रो ठुलो खोला पर्छ, हाम्रो वार्डको बजेटले त्यो नभ्याउने स्थिति छ। त्यही पनि पानी निकाल्ने समयमा हामीले पानीको लागि सिँचाइको लागि चाहिँ यसो विपदको पैसाहरू खर्च गरेर अथवा वार्डको पैसा त्यहाँ चाहिँ लगाएर तत्काल खेतीको लागि चाहिँ गर्ने छ।
यो ठाउँको नाम रोटे पिङ हो। यो पिङ 4 दशक अगाडिदेखि नै सञ्चालनमा थियो। यहाँका सर्वसाधारण यहाँ रमाई रमाई पिङ खेल्थे। बन्द हुन पुगेको यो पिङ पालिकाकै अनुदानमा वन समिति मार्फत गत सालदेखि पुनः सञ्चालनमा आएको छ।
वन समिति मार्फत गाउँपालिकाको अनुदानमा चाहिँ यो यहाँको चाहिँ ऐतिहासिक रूपरेखालाई चाहिँ कायम गर्नको लागि चाहिँ रोटेपिङको स्थापना भएको छ र यहाँका सबै मान्छेहरूले यो टोल बस्तीले नै यसलाई रोटेपिङ भन्छन्, किनभने परम्परादेखि नै रोटेपिङको रूपमा चाहिँ सञ्चालित थियो भन्ने खालको कुरो चाहिँ मैले चाहिँ बुझेको कुरो त्यति हो।
यस वडामा रमणीय पार्क समेत रहेको छ, जहाँ पालिकावासी तथा बाह्य पर्यटक समेत आएर रमाउने गर्दछन्। यस वडाका स्थानीयवासी मिलन सुवेदी पर्यटन विकास सम्बद्ध अभिव्यक्ति यसरी राख्नुहुन्छ।
त्यस्तो छ। अब अहिले यहाँको परिस्थिति चाहिँ अब यो ठाउँलाई चाहिँ मदन भण्डारी मार्ग र यहाँ तल अब यहाँबाट 9 किलोमिटर तलतिरको महेन्द्र राजमार्गले सजिलै छोडेको ठाउँ हो। त्यसैले गर्दा नजिकै सबै ठाउँबाट सुगम भएको छ। त्यसले पर्यटकीय हिसाबले पनि अलिकति राम्रै छ यो।
8 नम्बर वडामा सौर्य ऊर्जाबाट चल्ने सडक बत्तीहरू पनि जडान गरिएको छ। वडा नम्बर 8 का स्थानीयवासीहरू बताउनुहुन्छ,
राम्रो छ। त्यसरी घर घरमा औषधि दिने, प्रेसरको उसको नाप्ने, आँखा शिविर यसो गर्ने, राम्रो गर्ने मान्छे भएदेखि अनि सबैलाई आँखा देखिन्छ, मुलुक संसार देखिन्छ, राम्रो हुन्छ।
यो मच्छिन्द्र माध्यमिक विद्यालय, यहाँ शिशु कक्षादेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। यो विद्यालयमा विद्यार्थी संख्या 1024 रहेको छ। विद्यालयमा परम्परागत पढाइको अलावा अतिरिक्त क्रियाकलाप लगायतका गतिविधिलाई समेत अध्यापन जतिकै ख्याल राखिन्छ। यस विद्यालयमा सुन्दर वृक्षारोपणका साथै विद्यार्थीहरूको सामर्थ्यले आफ्नै करेसाबारी पनि सञ्चालनमा छ। विद्यालयको समग्र शैक्षिक समुन्नतिबारे प्रधानाध्यापक नारायण प्रसाद अधिकारी भन्नुहुन्छ।
विशेष गरी यो हाम्रो विद्यालयमा भौतिक सुविधाका कुराहरूमा यो हाम्रो रहेको आइसिटी हल भर्खरै गाउँपालिकाबाट यो सहयोगद्वारा बनाइएको, विद्यालय बसको व्यवस्थापनमा पनि पालिकाको सहयोग रहेको छ। त्यसै गरी अन्य भवन निर्माणहरू, खानेपानी, शौचालय निर्माणमा पनि पालिकाले सहयोग गर्दै आइरहेको छ।
वडा नम्बर 8 मा खदम क्याम्पस रहेको छ। 2070 सालमै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर यस क्याम्पसमा शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातक तहको अध्यापन हुँदै आएको छ। यो पालिकाकै एकमात्र क्याम्पस हो जसलाई गाउँपालिकाले आर्थिक, भौतिक तथा शैक्षिक सहयोग प्रदान गर्दै आएको छ। सामुदायिक शिक्षालयको रूपमा रहेको यो खदम क्याम्पस पूर्ण रूपमा स्थानीय जनताद्वारा सञ्चालित छ। क्याम्पस प्रमुख टेकबहादुर थपलिया बताउनुहुन्छ।
शैक्षिक व्यवस्थापनको लागि चाहिँ नियमित रूपमा चाहिँ 7 लाखको दरले पहिला थियो, अहिले बिचमा 5 लाख र गएर गर्दाखेरि यसरी शैक्षिक व्यवस्थापनको लागि पनि गाउँपालिकाबाट वार्षिक रूपमा चाहिँ दिने गरिराखेको छ। र यस क्याम्पसले आगामी दिनमा चाहिँ अरू थप फ्याकल्टीहरू गरेर यस क्षेत्रको र यस पालिकाभित्रका सबै माध्यमिक 12 कक्षा 12 का परीक्षाहरू पनि यसै केन्द्रबाट सञ्चालन हुन्छ, जसले गर्दाखेरि चाहिँ 350-400 विद्यार्थीहरू बाहिर जानुपर्ने चाहिँ यहाँबाट चाहिँ सेवा सुविधा उपलब्ध गरिरहेको छ।
केराबारी 9 नम्बर वडा। यो वडा पहाडदेखि फाँटसम्म फैलिएको छ। बेलचौरी वासीको स्वास्थ्यलाई त्यहाँको जैविक सुलभ कृषि बजारले जीवन सरल बनाएको छ। पक्की सडक सञ्जालसँग जोडिएको यो वडामा शीतल चौतारी र फलैँचाहरू यत्रतत्र रहेका छन्। यो भलुवा जाने बाटो हो। यो निर्माण हुँदै गरेको पुल केराबारी गाउँपालिकामा पर्दछ। पुलको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। घगरुमा नयाँ कलभर्ट र कच्ची सडक पनि बन्ने क्रममा छ। यो यहाँको रामवीर आधारभूत विद्यालय। विद्यालयको 2 तल्ले भवन निर्माणाधीन अवस्थामा छ। देखेको यो बाटो हुँदै 9 नम्बर वडा कार्यालय पुगिन्छ। यो यहाँको आधारभूत स्वास्थ्य केन्द्र। यहाँबाट वडावासीले स्वास्थ्य सेवा लिँदै आएका छन्। यस केन्द्रको सेवा प्रवाह सम्बन्धमा स्वास्थ्य केन्द्रका सिअहेव छैठौँ कमल प्रसाद पौडेल भन्नुहुन्छ।
केराबारी गाउँपालिकाभरिमै सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा हो यो। त्यस कारणले गर्दाखेरि बिरामी पनि आउने नै भए। त्यसमा बिरामीहरू आउने विषयमा चाहिँ धेरै गरेर ग्यास्ट्राइटिसका आउँछन् प्राय, अनि प्रेसरको दबाई खानेहरू पनि हाम्रोमा 33 जना छन् अहिले, मासिक रूपमा दबाई खाइरहनुहुन्छ। त्यसै गरेर हाम्रो सुगरका बिरामीहरू धेरै हुनुहुन्छ, करिब करिब त्यो पनि 28-29 जना जति मासिक रूपमा दबाई खानुहुन्छ।
यो स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर पनि छ। यहाँ गर्भवती महिलालाई गरिने उपचार, दिइने खोप र परिवार नियोजन समेतको सुविधा रहेको छ। बर्थिङ सेन्टरले उपलब्ध गराउने सेवाबारे सिनियर अनमी कमला कार्की भन्नुहुन्छ।
यहाँ चाहिँ आमाहरू यहाँ चाहिँ जाँच गर्न आउनुहुन्छ। हाम्रो चाहिँ यहाँ अहिले पहिलेभन्दा अहिले चाहिँ गाउँपालिकाबाट महिनाको एकचोटि चाहिँ भिडियो एक्सरे सेवा चाहिँ निःशुल्क प्रदान गर्दै आइरहेछ। पालिकाबाट आउनुहुन्छ। भिडियो एक्सरे सेवा निःशुल्क प्रदान भएर पनि अलिकति बढी गर्भवती आमाहरू चाहिँ बढी नै जाँच गर्न आउनुहुन्छ।
9 नम्बर वडा कार्यालयको आफ्नै भवन छ। यस कार्यालयले वडावासीलाई छिटो छरितो प्रशासनिक सेवा दिन कार्यालय निरन्तर दत्तचित्त छ। यो सुविधा टोल, यो अगाडिको बाटो कालोपत्रे भइसकेको छ। यहाँबाट भलुवा यात्रा सुरु हुन्छ। यो बाटो पनि कालोपत्रे भइसकेको छ। यो धरान केराबारी लेटाङ हुँदै पूर्व जाने मदन भण्डारी लोकमार्ग हो। यो चोकलाई भलुवा चोक भनेर चिनिन्छ।
चोकै छेउमा आकर्षक र व्यवस्थित श्री लक्ष्मी माध्यमिक विद्यालय छ। 2073 सालमै आफ्नो गौरवमय स्वर्ण महोत्सव मनाइसकेको यस विद्यालयको यो दुई तले नयाँ भवन पनि निर्माणाधीन अवस्थामा छ। गाउँपालिकाको सहयोगमा भौतिक र शैक्षिक सामग्री प्राप्त गर्दै आएको यस सामुदायिक माविको शैक्षिक स्तरलाई यो भेगमै अब्बल मानिन्छ। यहाँ राष्ट्रका भविष्य किशोर किशोरी विद्यार्थीहरू हौसिएर रमाउँदै पढिरहेको देख्न सकिन्छ। यहाँ खेल प्रवर्धनका लागि फुटबल ग्राउन्ड पनि उपलब्ध छ। पालिकाले विद्यालयलाई गर्दै आएको सहयोगको विषयमा प्रधानाध्यापक ज्ञानेन्द्र सुनार भन्नुहुन्छ।
गाउँपालिकाबाट कक्षागत रूपमा अनि लेभल वाइज रूपमा चाहिँ नगरपालिकाले गाउँपालिकाले हामीलाई चाहिँ स्किलमा अथवा चाहिँ मेटेरियल्समा सहयोग त भइ नै रहेको छ।
यसै वडाको यो धार्मिक धरोहर भुवनेश्वर महादेव मन्दिर हो। यो सुन्दर गेट सहितको कुल प्रसाद मेमोरियल फुटबल स्टेडियम यहाँको सार्वजनिक व्यायामशालाको रूपमा पनि परिचित छ। यस वडाको देवी झोडा अन्न, तरकारी र पशुपालनमा अग्रणी मानिन्छ। कृषकहरूलाई कृषि पेसामा आत्मनिर्भर मात्र होइन, व्यावसायिक समेत बन्ने गरी पालिकाले यहाँका कृषकहरूलाई समुदाय स्तरमै उन्नत बिउ, बिजन, मलखाद र कीटनाशक विषादी समेत उपलब्ध गराउँदै आएको छ। यसबाट लाभान्वित भई जीवनस्तर उकासिलो अवस्थामा रहेका स्थानीय अग्रणी कृषक विक्रम पण्डित भन्नुहुन्छ।
पहिला मैले सुरुमा अलिकति खोर्सानी लगाएको थिएँ। त्यो खोर्सानी लाउँदा राम्रै आम्दानी आएको कारणले गर्दाखेरि अनि पोहोर परारको साल 3 वर्ष 2 वर्ष जति भयो, यो चाहिँ अहिले बढाउँदै बढाउँदै लाँदैछु। अहिले लगभग 10 कट्ठामा टनेल लाउँदै सब्जी खेती गर्दैछु।
यता कमला कृषि फार्मकी प्रोप्राइटर महिला पशुपालक कमला सुवेदी।
योभन्दा अगाडि 25 वटा बस्ती थियो, त्यतिखेर हेर्न आउनुभएको थियो। योभन्दा अगाडि अब यो आर्थिक वर्षको अनुदान थियो नि त, अस्ति 7 लाख कहाँ गयो नि, त्यतिखेर नै हालेको थियो। अनि उता फिक्स भएको रहेछ, त्यो चाहिँ पछाडि थाहा पाइयो। हामी साना किसानलाई पनि अलिक सहज तरिकाले हेरिदियोस् पालिकाले।
वडाबाट शिक्षा, विकास र जनताले प्राप्त गरेको सेवा सुविधाबारे वडा नम्बर 9 का वडा अध्यक्ष गोपाल याखा राई भन्नुहुन्छ।
हामीले यो देवीडोडा, यो केराबारी 9 नम्बर वडा कार्यालय चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या पनि बढी, भौगोलिक दृष्टिकोणले पनि विकटताका आधारले पनि हामीले चाहिँ दुई ठाउँमा सेवा कार्यालय चाहिँ स्थापना गरेर अगाडि बढेका छौँ। केराबारी 9 नम्बर 3वटा पार्क स्थापना गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अन्त्येष्टि घाटहरू आवश्यकताको आधारमा चाहिँ 4-5 ठाउँ पनि हामीले निर्माण कार्य सुरु गरेका छौँ।
अस्थायी प्रहरी चौकीको स्थापनासँगै सडक बत्ती समेत जडान भएपछि यहाँ शान्ति, सुरक्षा र सुन्दरताले थप लय लिएको वडा अध्यक्ष याखा राई बताउनुहुन्छ।
अहिले हामी आइकन विशेष गरी चाहिँ जनताको शान्ति सुरक्षालाई मध्यनजर गरेर तपाईँको चाहिँ यो केराबारी 9 नम्बर वडा कार्यालयमा एउटा अस्थायी प्रहरी चौकी पनि स्थापना भर्खरै 1.5-2 महिना अगाडि गऱ्यौँ। र अर्को कुरो चाहिँ जनताको शान्ति सुरक्षाको लागि तपाईँको सडक बत्तीहरूको उज्यालो चाहिँ सडक अभियान पनि हामीले सुरु गरेका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ अहिले हामीले चाहिँ विशेष गरी सेवाग्राहीहरूलाई सजिलो भिडभाड नहोस् भनेर चाहिँ केराबारी 9 नम्बर वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता चारवटा स्थानबाट चाहिँ वितरण गरेको छौँ। यो वार्ड भौगोलिक विकटताको आधारले पनि यसलाई चाहिँ हामीले त्यो किसिमले चलाउनु पर्ने भएको छ। र यहाँ हामीले चाहिँ हामी आइकन निर्वाचन केन्द्र पनि एउटा केन्द्र थियो र चाहिँ हामीले त्यसलाई थप गरेर प्लस दुईवटा निर्वाचन केन्द्र पनि स्थापना गरेका छौँ।
यो वडा नम्बर 10 को वडा कार्यालय हो, जुन यस पालिकाको अन्तिम वडा पनि हो। पालिकाको केराबारी बजारको मुख्य चोकमा चारैतिर जाने चौडा पिच सडकको निर्माणले यहाँको सहरीकरणको परिचय दिन्छ। यो पूर्व पश्चिम लोकमार्गले छोएको खोर्साने अर्थात् सुकुना जाने सडक हो। यस वडाको समग्र विकासका बारेमा वडा अध्यक्ष पूर्णबहादुर मगर भन्नुहुन्छ।
दुईवटा बाल विकास केन्द्र छन्। बाल विकास केन्द्रमा चाहिँ हामीले मसिना नानीहरूलाई ब्याग वितरण, कपी, पेन्सिल, इरेजर लगायतका पाठ्य सामग्रीहरू, शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरेका छौँ। त्यो बाल केन्द्रहरूको वरिपरि घेराबेरा गर्ने क्रम कामदेखि लिएर भित्र डेस्क बेन्च मिलाउने काम र कार्पेटहरू बिछ्याउने काम चाहिँ वडाले गरेको छ र पालिका मार्फत स्वास्थ्यमा राम्रो सहयोग गरिएको छ।
आफूलाई जनादेश सुम्पने वडावासीलाई अध्यक्ष मगर भन्नुहुन्छ।
स्रोत साधनले भ्याइरहेको छैन, नभ्याए पनि हाम्रो आफ्नो लगनशीलताले भनौँ न धेरै नै कामहरू गरेका छौँ र आगामी बाँकी समय चाहिँ बाँकी भएका कामहरू सकेसम्म सम्पन्न गर्ने गरेर चाहिँ जनताहरूलाई चाहिँ खुसी पार्ने हाम्रो एउटा उद्देश्य अथवा हाम्रो चाहिँ लक्ष्य छ।
यहाँ प्रत्येक मङ्गलबार ठूलो स्थानीय हटिया बजार लाग्ने गर्छ। यो केराबारीको पुरानो साप्ताहिक बजार हो। यहाँ किनमेल गर्न टाढा टाढाबाट स्थानीय ग्राहकहरू आउने गर्छन्। वडा नम्बर 10 मा ड्रेन टु ड्रेन पिच गरिएको छ। यो पिच सडकको बीचमा डिभाइडर राखेर टु वे बनाउने अन्तिम तयारी हेर्दा लाग्छ कुनै समृद्ध सहरको सडक हो यो। यो सडकले खुर्साने, केराबारी, भोगटेनी, सिंहदेवी हुँदै धनकुटासम्म जोड्दछ। खदम खोलामा रहेको वडा नम्बर 10 र वडा नम्बर 7लाई जोड्ने यो झोलुङ्गे पुलले दुवै वडावासीहरूलाई दैनिक आहार विहार, समयको बचत, वर्षायाममा समेत आवागमन गर्न सहज तुल्याएको छ। नागरिकको पहिचान, हक, अधिकारको संरक्षण, पञ्जीकरण र सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको जिम्मेवारी बोकेका पञ्जीकरण तथा सामाजिक सुरक्षा शाखाका सहायक स्तर 5 राजन श्रेष्ठ।
अब के छ भने पञ्जीकरण सम्बन्धी विषय चाहिँ हाम्रो यो पालिका केन्द्रले चाहिँ सबै वडा कार्यालयहरूमा पञ्जीकरण सम्बन्धी काम कारबाही नियमित रूपमा हुन्छन्, हरेक दिन हुन्छन्। हामीले यहाँबाट त्यहाँ भएका प्राविधिक समस्याहरूको समाधान गर्छौँ। अहिले हामीसँग सबै अनलाइन प्रक्रियाबाट छन्। सबै ती कुराहरू हरेक वार्डले हरेक वडा कार्यालयमा जो सचिव स्थानीय पञ्जीकरण अधिकारीको रूपमा जिम्मेवार हुनुहुन्छ उहाँले त्यो काम गर्नुहुन्छ र प्राविधिक सपोर्ट मात्रै हामीले यहाँ गर्छौँ। घटना दर्ता हुने कुरा, प्रमाणपत्र इस्यु हुने कुरा चाहिँ वडा कार्यालयबाटै हुन्छ।
विकास योजनाहरूको पहिचान गरी निर्माण, प्रवर्धन र समीक्षासहित स्थानीय विकास योजना, विकास कार्यक्रम तथा नीति निर्माण, विश्लेषण, मापन र अनुगमन समेत गर्ने जिम्मेवारी योजना तथा अनुगमन शाखाका प्रमुख युवराज निरौला।
विशेष त सेवाग्राहीहरूको सिधा ठोकिने ठाउँ चाहिँ योजना शाखा नै हो र यो शाखाबाट हुने कामहरू भनेको उपभोक्ता समितिहरूबाट हुने काम, त्यस्तै सिप विकासका कार्यक्रमहरू पनि यही शाखाबाट सञ्चालन हुन्छन्। सामाजिक विकास, आर्थिक विकास लगायतका कार्यक्रमहरू पनि यही शाखा मार्फत थ्रु भएर नै जाने हुँदा सेवाग्राहीहरूको पहिलो आएर ठोक्किने ठाउँ योजना शाखा नै हो। र उपभोक्ता समितिबाट हुने कामहरूमा चाहिँ उपभोक्ता समितिमा जो बस्नुहुन्छ उहाँहरूले योजना सञ्चालनका सम्बन्धमा सबै जानकारी नहुने हुँदा उहाँहरूमा भएका दुविधाहरूले गर्दा कहिलेकाहीँ हामीलाई योजना कार्य यहाँबाट शाखामा बसेर काम गर्दै गर्दा असहज पनि हुने गर्छ र ती असहजताहरूलाई निराकरण गर्नका लागि हामीले उपभोक्ता समितिमा हुने पदाधिकारीज्यूहरूलाई ओरिएन्टेसन गरेर पनि कामहरूलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
पालिकाको प्रशासकीय संरचना, प्रक्रिया र जिम्मेवारीका बारेमा प्रशासन शाखा प्रमुख बाबुराम केसी।
एउटा पालिकाकै प्रशासनको कुरा भयो, अर्को कर्मचारी प्रशासनको, यो दुईटा पाटोमा चाहिँ हेर्ने काम हुन्छ। सबै अधिकांश पालिकाबाट गर्नुपर्ने सिफारिस लगायतका कामहरू मेन त अब कार्यपालिका बोर्डबाट भएका निर्णयहरू, गाउँसभाबाट भएका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया चाहिँ यस शाखाबाट सुरुवात हुने गर्दछ।
स्थानीय स्तरमा बेरोजगारी घटाउनु र रोजगारीका अवसरहरू सिर्जना गर्दै आर्थिक समृद्धि हासिल गर्ने मूल उद्देश्य बोकेको रोजगार सेवा केन्द्र केराबारीका संयोजक अनिस आचार्य।
स्विस सरकारको रेमी भन्ने एउटा परियोजना आएको छ, जसले चाहिँ वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको बारेमा कामहरू गरिरहेको छ, उहाँहरूको पुनर्एकीकरण गर्नको लागि सामाजिक र आर्थिक रूपमा। त्यो काम पनि अहिले यो रोजगार सेवा केन्द्र मार्फत नै हुने गरेको छ। त्यो सँगसँगै सिप विकासका तालिम कार्यक्रमहरू, व्यावसायिक सिप विकासका कार्यक्रमहरू, उद्यमशीलता प्रवर्धन कार्यक्रमहरू यो शाखाबाट हुन्छन् र सँगसँगै हामीले सिप सिक्न चाहनेहरूको लागि योभन्दा अन्य तालिम केन्द्रहरूमा सिफारिस गर्ने अनि बेरोजगार व्यक्तिहरूको लगत सङ्कलन गर्ने, सेवा प्रदायकहरूको पनि लगत सङ्कलन गर्ने लगायतका क्रियाकलापहरू चाहिँ हामी सञ्चालन गर्दै आएका छौँ।
महिला र बालबालिकाको हक र हितको संरक्षण गर्दै उनीहरूको समग्र विकास सुनिश्चित गर्ने मुख्य उद्देश्य बोकेको महिला तथा बालबालिका शाखा प्रमुख मिना पहाडी।
लक्षित वर्गलाई अब विभिन्न नीति कार्यक्रमहरू बनाउने, साथै अब त्यो कार्यक्रमहरू कार्यान्वयन गर्ने, त्यसै गरी अब उनीहरूले पाउने सेवा सुविधाका बारेमा पनि उहाँहरूलाई जानकारी गराउने, समस्याहरूलाई समाधान गर्ने, अब के कस्ता समस्याहरू समाधान गर्न सक्छ गाउँपालिकाले त्यसरी समाधान गर्ने रहेको छ।
पालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठ भन्नुहुन्छ,
विशेष गरेर केराबारी गाउँपालिकामा यो कृषिको सेक्टर, पर्यटनको सेक्टरमा चाहिँ अब सम्भावना बढी देखिन्छ।
पर्यटनको सेक्टरमा पनि अब अहिले अलिक बढी नै मात्रामा जल्दो बल्दो रूपमा यो माथिल्लो भेगको जस्तै 2 नम्बर वार्ड, 1 नम्बर वार्ड, 4 नम्बर वार्डहरू चाहिँ बढी मात्रामा अहिले चाहिँ यो एउटा म्यासेज दिने काम गरेका छौँ। यहाँ पेरिफेरीका मान्छे मात्र नभएर अहिले यो छिमेकी भारतको यो पश्चिम बङ्गालका मान्छेहरू पनि यो एरियामा घुम्न आउने, रमाइलो गर्न आउने चाहिँ देखिरहेको छ। त्यसकारण केराबारीमा विशेष गरेर पर्यटनको क्षेत्रमा अहिले बढी मात्रामा सम्भावना देखिएको छ। साथसाथै यो चाहिँ यो पहाडी क्षेत्रमा हुने चाहिँ विभिन्न किसिमको तरकारीका बिरुवाहरू उमार्ने, त्यसबाट चाहिँ तरकारीहरू फलाउने र बजारीकरण गर्ने सम्भावना पनि देखिएको हिसाबले केराबारीमा यो दुईटै पक्षलाई राम्ररी लिएर जान सकिन्छ र सम्भावना पनि देखिन्छ। त्यस्तै अब कार्यक्रमगत रूपमा हेऱ्यो भने चाहिँ हामीले यो दुईटै कुरालाई हामीले जोडिरहेका छौँ। पर्यटनको पनि हामीले पर्यटनलाई एउटा मास्टर प्लान बनाएर लिएर गएर यसको चाहिँ दीर्घकालीन एउटा रणनीति हामीले बनाउने र सो अनुसारको चाहिँ यसको बजेटिङ गरेर लगानीका क्षेत्रहरूलाई पहिचान गरेर लगानी गर्ने भन्ने अभियानमा हामी लागेका छौँ।
कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन लक्षित नेपाल सरकारको नीति अनुरूप पूर्ण स्वास्थ्य सेवा लक्षित पोषण मैत्री गाउँपालिका बनाउने निर्दिष्ट योजना समेत रहेको उहाँ बताउनुहुन्छ।
वार्ड वार्डमा स्वास्थ्य आधारभूत केन्द्रहरू पुर्याएको अवस्था छ। त्यति मात्र नभएर अलिक जोखिमको क्षेत्र केराबारीमा देखिएको एउटा क्षयरोगको अभियान जुन छ, क्षयरोगमुक्त पालिका बनाउने अभियान छ, त्यो अभियानलाई हामीले अहिले टोल टोलमा घर घरमा अभियान लिएर गएको अवस्था छ। साथसाथै हामीले चाहिँ यो सङ्घीय सरकारबाट प्राप्त हुने विशेष अनुदानको कार्यक्रमलाई चाहिँ हामीले प्रोग्रामको रूपमा यहाँ पालिकाले बनाएर पोषण मैत्री गाउँपालिका बनाउने अभियान जुन नेपाल सरकारले जुन रणनीति राखेको छ त्यो अभियानसँग म्याच गरेर हामीले चाहिँ पोषण मैत्री गाउँपालिका बनाउने अभियानलाई हामीले जोडेका छौँ र यो अभियान निरन्तर रूपमा चलिरहेछ। यो पनि टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा हाम्रो यो अभियान पुगेको छ र भौतिक पूर्वाधारको कार्यक्रम त अब निरन्तर रूपमा गइरहेछ। यहाँहरूले पनि अहिले देखिरहनु भएको छ, मदन भण्डारी हाइवेले पनि यो जोडेको भएको हिसाबले त्यसको श्रीवृद्धि बढाएको छ र पालिकाले पनि चाहिँ आफ्नो चाहिँ सडक विस्तारहरूको अभियान र पूर्वाधारको अभियानलाई जोडेको छ।
वडाको नेतृत्वमा सम्पन्न संरचना, विकास र निर्माण सम्बन्धमा पालिका उपाध्यक्ष मनोमाया मगर भन्नुहुन्छ।
वार्ड वार्डमै गएर चाहिँ कानुनी सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ र महिला बालबालिका शाखासँगै जोडिएर अन्तर्गत चाहिँ जुन लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको छ विद्यालयमा मागलाई आधार मानेर टोल विकास संस्थाहरूमा। र अर्को चाहिँ बाल विवाह न्यूनीकरणको लागि पनि टोल विकास संस्था र विद्यालय स्तरमा चाहिँ महिला बालबालिका शाखाले चाहिँ बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ यी यस्ता अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गरिसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
केराबारी उदात्त धार्मिक सहिष्णुता बोकेको गाउँपालिका समेत हो, जहाँ फरक फरक धार्मिक आस्था बोकेका मानिसहरू परस्परमा हार्दिकतापूर्वक बसोबास गर्दै आएका छन्, जसको उदाहरण यी दुई ढुङ्गाका चित्राङ्कनबाटै पुष्टि हुन जान्छ।
एउटा 15 सैताको चाहिँ निर्माणाधीन केराबारी अस्पताल चाहिँ अहिले 15 सैताको निर्माणाधीन अवस्थामा छ। त्यस्तै प्रत्येक वार्डमा चाहिँ हामीले स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ। त्यहाँ आवश्यक जनशक्ति र आवश्यक चाहिँ सम्पूर्ण स्रोत साधनको व्यवस्थापन गरेका छौँ र हामीले केराबारी गाउँपालिकाको तर्फबाट विशेष गरी यी दूरदराजमा बस्ने तमाम चाहिँ वृद्ध वृद्धा, बालबालिका र महिला दिदीबहिनीहरूलाई चाहिँ स्थानीय सरकारको स्वास्थ्य सेवासँग सहज पहुँचोस् भन्ने हेतुले धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अहिलेसम्म हामीले गरेको कामबाट पक्कै पनि यी 10वटा वार्डका चाहिँ तमाम दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैजनाले चाहिँ पक्कै पनि केही न केही राहत पाउनुभएछ भन्ने हामीले महसुस गरेका छौँ र आगामी दिनमा यसलाई अझ व्यवस्थित गरेर लाने कुरामा केराबारी गाउँपालिका प्रतिबद्ध रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
यस केराबारी गाउँपालिकामा उन्नत कृषि, व्यवस्थित स्वास्थ्य, शिक्षा सँगै ऐतिहासिक धरोहर, प्राकृतिक सम्पदा र पर्यटकीय स्थलहरूको प्रचुरता भएबाट पालिकाको सर्वतोमुखी उन्नयनको राम्रो सम्भावना देखिन्छ। साथै यस्ता स्रोत र साधनद्वारा गाउँपालिकाले राम्रो आम्दानी पनि भित्राउँदै पालिकाका जुझारू जनप्रतिनिधिको काँधमा काँध मिलाउँदै गरेका सक्रिय कर्मचारी अनि उहाँहरूलाई साथ र ऊर्जा दिएर आफ्नो कर्ममा दत्तचित्त भएर लागि परेका पालिकावासीहरूको मेहनतले आगामी दिनमा यो केराबारी गाउँपालिका नेपालकै नमुना गाउँपालिका हुनेछ भन्नेमा दुई मत नरहला।